यो भ्यागुताले के भनेको बुढा?
यो भ्यागुताले चाहिँ जेनजी जेनजी भनिरहेको छ के, जेनजी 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 सरकार भनिरहेको छ।
ए। ऊ त्यो उभिने मान्छेहरू चिनिनु भएको तपाईँले?
अँ, चिनेको छु।
को यो को हो? त्यो सबभन्दा अर्को को?
योग प्रसाद मैनाली, शिव मैनाली।
अनि यो बिचको मान्छे?
त्यो रामकृष्ण हरि।
यतापट्टिको?
त्यो श्याम सुन्दर, अनि यतापट्टिको चाहिँ नरेन्द्र पोखरेल।
ए, ट्र्याक्टर हर्काउने चाहिँ?
ट्र्याक्टर हर्काउने चाहिँ हाम्रो रामु काकाको ड्राइभर जस्तो लाग्यो।
ए। यसले त जेनजी सरकार जेनजी सरकार भनेर तङ गर्यो त।
अँ, यो जे पानी जति पनि परेको छ नि, जेनजी सरकारले पारिदिएको हो क्या अहिले।
ए।
अब जेनजी सरकार बिना नेपालमा केही नहुने भनेर मान्छेहरूले भन्न थालिसक्यो।
ए।
अनि अब के गर्नु, जेनजी सरकार जेनजी सरकार भनेको छ, रातभरि नि त्यही भन्यो। अब सुत्छ कि सुत्दैन होला यिनीहरू।
कस्तो ड्युटी गर्छ होला रातभरि पनि दिनभरि पनि?
अब नयाँ सरकार आएको छ, नयाँ जेनजी आएको छ, जेनजीले सबै कर्मचारीलाई यस्तै त गरेको छ। बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म ड्युटी हालेको हालै छ। अब यिनीहरूले त्यही बाँकी रहेको घन्टा त यिनीहरूको ड्युटी थप हो।
ए।